पोखराको पृथ्वी चोक स्थित बसपार्कमा अन्तत डोजर चलेको छ। बसपार्कको उत्तरपट्टि बाटोमाथि बनेका संरचना आज बिहिबारबाट डोजरले हटाउन थालेको हो। दल निकट मजदुर सङ्गठन तथा विभिन्न सङ्घ संस्थाले बनाएका संरचना खाली गर्ने काम आरम्भ भएको हो। हिमाली सांस्कृतिक परिवार, सहारा क्लब र सामुदायिक प्रहरी सेवाका भवनमा डोजर चलेको छ। यो जग्गा पोखरा उपत्यका नगर विकास समिति अन्तर्गतको हो। ट्रेड युनियन र सङ्घ संस्थाले भवन मात्र नबनाई त्यहाँबाट भाडा समेत असुल गर्दै आएका थिए। भत्किएका भवनमा सहारा क्लबले बनाएको सार्वजनिक शौचालय समेत रहेको थियो। धेरैजसो भवनका सामानहरू भत्कनु पूर्व नै सम्बन्धित पक्षले हटाइसकेका थिए। पोखरा महानगरपालिकाले यी संरचना खाली गर्न 4 वैशाखमा 35 दिने सूचना जारी गरेको थियो। सूचनाको म्याद सकिने दिन 9 जेठ रहेको थियो। भवन रहेका ठाउँमा अब बाटो चक्ल्याउने योजना पोखरा महानगरपालिकाको छ। बसपार्क क्षेत्रमा रहेका भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलन गरी उनीहरूको वास्तविकता छानबिन गर्ने काम अहिले जारी रहेको छ। यो क्षेत्रमा व्यवस्थित बसपार्क बनाउनु अघि ती बसोबासीको उचित व्यवस्थापन गरिने बताइएको छ। तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकको पालामा योजनाविद पदमबहादुर छेत्रीले 2031 सालमा गरेको परिकल्पना अनुसार नै यहाँ व्यवस्थित बसपार्क बनाउने भनिएको थियो। सोही समयको गुरुयोजना अनुसार 2032 सालमा सरकारले 205 रोपनी जग्गा अधिग्रहण पनि गरेको थियो। सरकारले अधिग्रहण गरेको मध्ये केही जग्गा पृथ्वी राजमार्गमा पर्न गयो। पुरानो पोखरा विमानस्थलको जग्गामा होटल र खाजाघर सञ्चालन गरेका परिवारलाई बसपार्कको पश्चिमपट्टि 74वटा घडेरी दिएर व्यवस्थापन गरियो। जसले जग्गाको मुआब्जा बुझ्न मानेनन् उनीहरूलाई राजमार्गसँग जोडिएको जग्गा सट्टापट्टा वापत घडेरी दिइयो। सन् 1998मा जर्मन नेपाल संयुक्त अध्ययनले सेती नदी किनारको 67 रोपनी भूभाग संरचना निर्माणका लागि खतरापूर्ण भनेपछि खास उपयोग गर्न योग्य जग्गा धेरै नै घट्यो। केही जग्गा भने नगर विकास समितिले नै रकम जम्मा गर्न बसपार्क बनाउने भनेर बेचेको थियो। 2054 पछि बसपार्कको जग्गामा सुकुम्बासी बस्न थालेकोमा अहिले उनीहरूको सङ्ख्या 500 हाराहारी पुगेको छ। अधिग्रहण गरिएको कुल 205 रोपनी मध्ये नगर विकास समितिसँग हाल केवल 47 रोपनी जग्गा मात्र सुरक्षित रहेको बताइन्छ। पोखरा महानगरपालिका वडा नम्बर 9 मा जग्गा अधिग्रहण भएको 51 वर्षसम्म पनि बसपार्क बन्न सकेन। यो क्षेत्रमा अब 148 रोपनीमा बसपार्क बनाउने कि 187 रोपनीमा बनाउने भनेर अहिले महानगरले विज्ञहरूसँग सल्लाह गरिरहेको छ।
अगाडि आउनु न अगाडि।